मोडमा आएको छु है साथीहरू, यो गाडीसित पुछौँ होइन, चट्ट सफा गरौँ। अब भाइले यहाँ कफी बनाउँदैछ क्या, नत्र आज कफी सफी नखाने सिधै काममा जाने भनेको अब 5-10 मिनटको के कुरा भयो होइन, त्यतिन्जेल गाडी सफा गरौँ भने। अनि पेट्रोलको भाउ बढाएको छ होइन, 15 रुपियाँ, डिजलको 10 बढ्यो। यसको कारणहरू पनि छ, एकछिन यहाँ गाडीभित्र बसेर भनौँला है। ल साथीहरू एकछिन पर्खिनु है त, पहिला सफा सफा गरौँ। अनि आजदेखि अलिक काम गर्ने मुड छ, अस्ति नस्ति काम नगरे पनि पुगिहाल्छ भन्ने जस्तो लाग्थ्यो। अहिले चाहिँ अब पेट्रोल पुरै ठप्पै होला जस्तो लाग्यो। यो त कास्टिङ हो क्या है, भाउ बढ्नु भनेको कास्टिङ हो। अब फिल्म हुनु बाँकी नै छ, के हुन्छ हुन्छ होइन। त्यही भएर पैसा चाहिँ सेभिङ गरेर राखौँ है साथीहरू, भोलिको दिनमा के हुन्छ हुन्छ होइन। बसेर खानै पऱ्यो पनि त पैसा हुनु पऱ्यो नि त होइन, काम नगरिकन खान पाउँदैन। सेभिङ गरेर अहिले टक्क राख्यो भने पछिलाई काम लाग्छ होइन। त्यो हो कि हाम्रो घर यहाँबाट पनि देख्छ क्या हो। ओ my God, यहाँबाट देख्दो रहेछ त्यहाँ, म त थाहै छैन। ल पानी ट्याङ्की देख्दो रहेछ है, हाम्रो घरको पानी ट्याङ्की। ओहो, यहाँबाट पनि देख्दो रहेछ भाइको घरबाट नि। ल ठिक छ, अब कामसाम गरौँ है। यस्तै हो, जति छ सेभ गरेर राख्नुहोस् है, फुल मास नगर्नुहोस्, पहिलाको जस्तो होइन। अब भोलिको दिनमा के हुन्छ कसैलाई थाहा छैन कि, ट्रम्प बौला, यो मोदी पनि बौला है, यिनीहरू सबैले गरेर हामीलाई दुःख पाइरहेछ। यस्तै हो, के कस्तो अहिले भन्छु एकछिनमा, गाडी सफा गरौँ है, गाडीभित्र बसेर कुरा गरौँ। खै चाबी कता राखेको थिएँ साथीहरू, यहाँ भाइको घरमा बस्दा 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 बल्ल बल्ल टिप आएँ, 8 बजी आइपुग्यो। हेर्नु न 9 बज्न लाग्यो कि 9:30 हुन लाग्यो, कति हुन लाग्यो खै हेरौँ त। 8:45 भएछ, टिपै नलागेर दिमाग खराब भयो नि, बस्दा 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 बल्ल बल्ल आएछ। ल यता हेरौँ है, रोड छ कि छैन, के छ कस्तो छ। मलाई त बाटो छैन जस्तो लागिरहेको छ, बाटो छ भनेको छ, त्यही पनि जानु पर्ने। सिकाली भन्ने मार्ग भन्ने छ कि, त्यतातिर आएछ। हेरौँ कहाँबाट जाने केही थाहा छैन, यो हेर्दा त बाटै छैन जस्तो लागिरहेको छ। ल के हो हेरौँ है त। ल साथीहरू हाम्रो ठाउँ चाहिँ आइपुग्यो है, मान्छेहरू यहाँ उभिरहनु भएको रहेछ, बाटो छैन कि भनेर डर लागिरहेको थियो हो। अब कहाँ होइन, डर लाग्दैन भने फर्स्ट टाइम आएको यस्तो ठाउँ नि हेर्नु त मान्छेहरू बसिरहेछ है, राम्रो गरिरहेछ, ठिकै छ नि होइन, ठिक छैन त। मलाई चाहिँ मन पऱ्यो, जे होस् राम्रो लाग्यो, फर्स्ट टाइम आएको है। तपाईँहरूलाई कस्तो के लाग्यो यस्तो कमेन्ट पनि गर्नु है। हाम्रो ब्रदरहरू यहीँ बाटोमै उभिरहनु भएको रहेछ। ल ठिक छ, ठिक छ, बाटो चाहिँ हुनु पऱ्यो कि है। ल साथीहरू मलाई चाहिँ एकदम सजिलो लाग्छ कि यो के भन्छ गोप्रोबाट खिच्दाखेरि है। खाना पकाएर चाहिँ एकछिन कुर्नु पर्ने भयो, सिटी लाग्दो रहेछ, ठिकै छ कुरौँ, जस राम्रै लाग्छ है मलाई चाहिँ। यहाँ जस नमिठो छैन, राम्रै छ। अन्तभन्दा चाहिँ खाना पनि सस्तै छ क्या अरे, 200 रुपियाँ छ क्या अरे है। यो बफ चिकन खानाहरूको, खसीको कति छ के छ मलाई थाहै छैन है अरू चाहिँ। ल खानासाना खाऊँ, एकछिन बसौँ है त। ल साथीहरू तेलको भाउ बढेर चाहिँ बर्बाद भइरहेछ होइन। भाउ भने चाहिँ झन् घटा घटाइ गरेर हान्छ केटाहरूले यार, केटीहरूले है। हेर्नु न यस्तो कम हान्छ यार रेट, अनि कसरी जाने ल हेर्नु त, अनि भ्याउँछ त ल हेर्नु न यार। ल जाऊँ ल, यो हाई रेटमा हान्नु। अहिले कमिसन नकाट्दा त ठिकै हो होइन, पछि कमिसन काट्यो भने त दिमाग खराब हुन्छ त यार, कसरी भ्याउँछ यति पैसामा त भ्याउँदै भ्याउँदैन त आमै है। उनीहरूको कमिसन त्यो पनि कति पर्सेन्ट, 9% कति 11-12% दिन्छ नि, गाह्रै छ, दिमाग खराब होला। ल साथीहरू हामी चाहिँ अहिले फेरि त्यहाँ कालिका स्थानबाट आइपुग्यौँ है। अनि अर्को कुराहरू पनि सेयर गर्नु मन लाग्यो क्या, आज एकदम टेन्सन छ नि त होइन, हिजोदेखि बेलुकादेखि र यो पेट्रोलको भाउ बढेर एकदम तनाव भएको छ नि। अब मलाई मात्र होइन विश्व जगतलाई होइन। अनि के भन्नु खोज्यो भन्दाखेरि दुश्मनलाई चाहिँ कहिले पनि कमजोरी सोच्नुहुन्न रहेछ क्या। अब सबैजना कहाँ भेनेजुएला होइन, इरान के अरे इराक, अनि हाम्रो यो के भन्छ अरू प्यालेस्टाइन होइन, त्यस्तो हुन्छ र हो कि होइन। सबैजना कमजोरी हुन्छ भन्ने छैन नि त। अब इरानलाई पनि त्यही सम्झ्यो अमेरिकाले, लास्टमा अब इरानसँग 5 वर्षसँग लड्ने अझ पनि उसँग क्षमता छ भनिरहेको छ होइन। अनि त्यही भएर अब अमेरिका पनि इकोनोमिक क्राइसिस हुन्छ 100%, उसले त भयो भयो, त्यसले गर्दा विश्व बजारलाई पनि खत्तमै गरिदिएन। अब मलाई लागिरहेछ चामल सामल स्टक राख्नु पर्ला कि भन्ने चाहिँ सोच आइरहेछ, तर स्टक राखे पनि के गर्ने, एक महिनालाई मलाई सजिलो होला, 2 महिनालाई सजिलो होला होइन। यो चाहिँ धेरै लङ समयसम्म अब विश्वलाई नै अप्ठ्यारो हुने भइसक्यो। त्यही भएर मैले चामलहरू स्टक नराखौँ कि भन्ने पनि सोचेँ है। अब ग्यासहरू चाहिँ चाहिन्छ, ग्यास चाहिँ किनकि आजको भोलि नै पकाउनु पऱ्यो होइन, पाउँदैन कि। चामलहरू चाहिँ पाउँछ होइन, पाए तापनि अलिक महँगो हुन्छ है। ग्यास चाहिँ यो रसियाबाट मात्र आइरह होला मेरो विचारमा, रसियाबाट पेट्रोल ग्यासहरू होइन। अब रसियालाई चाहिँ उनीहरूले चाहिँ अमेरिका युरोपहरूले चाहिँ नाकाबन्दी गरिदिएको थियो होइन, त्यसको सामान केही पनि नकिन्ने भनेर। तर अमेरिकाले अहिले चाहिँ फुकुवा गर्नु पऱ्यो, ल 30 दिनलाई छुट छ, तिमीहरू गएर रसियाबाट लिन सक्छौ भनेको छ। अमेरिकाले चाहेको जस्तो चाहिँ अब हुँदैन होला है मेरो विचारमा, किन भन्दाखेरि रसियाले पनि त अब दिनु पऱ्यो नि त होइन, रसियाले पनि ल ल भन्यो भने पो पाउनु भयो। अब रसियाको न्युज अनुसार चाहिँ रसियाले चाहिँ म दिन्न भनेको छ है, नदिएकै राम्रो, नदियोस् है, सधैँभरि अरूलाई ला कममा हान्यो नि यार साथीहरू। हेत्तेरी यहाँ कुरा गर्दै थिएँ, यो त अलिकति नपुग्ने पैसामा गरेँ, ठिकै छ, त्यो पनि जानु पर्ला, अब के हो नि त। उठिहाल्यो हेर्नु न कस्तो झ्याउ भने है। ठिक छ ल, अब अलिकति कम छ पैसा है। यहाँ भर्खर हाम्रो बहिनीले चाहिँ मलाई 10 रुपियाँ बढी दिनुभएको थियो, अब त्यही 20-30 रुपियाँ पुग्दैन होला, त्यही 20-30 रुपियाँ पुगेन भने पनि ठिकै छ। 4 पोइन्ट कति किलोमिटर छ, 400ले पुग्दैन क्या, अलिकति बढी हुनुपर्ने थियो, ठिकै छ त्यो पनि। ल साथीहरू है, यो अब रसिया र हाम्रो जुन छ नि अमेरिकाको वारहरू, युक्रेनको वारहरू जस राम्रो गरिदियो है, मलाई चाहिँ एकदम खुसी लागेको छ। रसियाले जुन युरोपहरूलाई नदिएको, ग्यासहरू नदिएको, कच्चा पदार्थ नदिएको, ठिकै भयो। कहिलेकाहीँ चाहिँ सबक सिकाउनु पनि पर्छ है, कहिलेकाहीँ ए यस्तो गर्नुहुन्न रहेछ है भनेर गल्ती थाहा हुन्छ नि त होइन। युरोप र अमेरिका मिलेर चाहिँ एकदम सबैलाई दुःख दिइरहेको थियो, यो कुरामा उल्टै उनीहरूले दुःख पाउने भयो होइन, ठिकै छ। अब अरू कुरा भन्दा नि नेपाली चाहिँ भोक भोकै मर्ला कि भन्ने एउटा चिन्ता, किनकि हाम्रो खाडी मुलुकमा बस्ने दाजुभाइहरू भोलिको दिनमा फर्केर आउनु पऱ्यो भने चाहिँ धेरै नराम्रो लागिरहेछ है। अनि उहाँहरूको ऋण होला कति के होला होइन, अब त्यसरी जानुभएको छ होइन, कमाउनु जाने त हो नि, को मोज मस्ती गर्नु जाने हो र होइन। अब थोरै पैसा भए पनि लिएर आऊँ केही गरौँ भनेर प्लान होला, दुःख पाइयो सबैले। ल ठिकै छ साथीहरू, म फोनै नगरिकन आएको छु, यहाँ कहाँनिर छ यो, यहीँनिर होला सायद, उहाँहरू फोन गरेर निस्किनु भन्नु पऱ्यो है, उहाँहरूलाई बोलाउनु पऱ्यो। ल एकछिनमा फेरि केही कुराहरू गरौँला है त। ल साथीहरू, हाम्रो यो लोकल गाडीले चाहिँ यस्तो पेलेर चलाउँछ क्या, यो रङ साइडबाट आएर है, जहिले पनि यस्तै गर्छ भने मलाई यो यिनीहरूको यो बानी चाहिँ एकदम मन पर्दैन। यस्तो छ यो हाम्रो। अनि कसरी हुन्छ देश विकास? हामीले भन्छ बालेन आओ रवि आओ, तर पनि यसरी सुध्रेन भने कहिले पनि राम्रो हुँदैन। ल साथीहरू, घाटा लागेको छ यो टिपमा। अनि त्यसपछि मैले कसैलाई नराम्रो पनि बनाउनु खोजेँ होइन, मैले चाहिँ यसो यो हाम्रो लोकल गाडीहरू लास्टै पेल्ने के, जहाँ पाए त्यहीँबाट आउने, स्वाटो छिराइदिने है, नियम पालनै नगर्ने के। अनि हाम्रो बहिनी चाहिँ यहाँ यसरी सामान किन्न जानुभएको छ, एकछिन कुरिरहेको छु, हेरौँ। अब यो टिपमा घाटा छ होइन, घाटा भए तापनि अब के भन्नु, गर्नै पऱ्यो है। मैले अघि यहाँ भिडियो बनाउँदै थिएँ, भिडियो बनाउँदा बनाउँदा स्वाटो थिचेको, त्यो किलोमिटर अलिकति हेर्दाखेरि त्यही 20-30 रुपियाँ 50 रुपियाँसम्म घाटा होला सायद होइन। 8 पोइन्ट चान्चुन छ, मैले 400 भन्दा पनि मुनि आएको छु क्या। त्यही हो, 30 रुपियाँ भनौँ न ल, 30 रुपियाँ। अहिले किन 30 रुपियाँ घाटा भन्दाखेरि चाहिँ अरू नेक्स्ट टाइम भएको भए चाहिँ 50 रुपियाँ घाटा हुन्थ्यो होइन। अहिले चाहिँ किन भन्दा हाम्रो कमिसन काट्दैन है, त्यही भएर। ल हाम्रो बहिनी आउनुभयो, अब एकछिनमा आयो त फेरि। ल साथीहरू, कहिलेकाहीँ चाहिँ एउटा टिप क्यान्सल गर्दा पनि रमाइलो हुँदो रहेछ, किन भन्दा यहाँ हाम्रो ब्रदरहरू जानुभयो दुईजना, हङकङबाट आउनुभएको रहेछ। अब हङकङमा एकदम दुःख हुन्छ होला सायद है, इन्ड्राइभमा हेरेर आएको थियो। अनि मैले चाहिँ खास उहाँ अर्को टिप ल्याउनु खोजेको थिएँ कि, यहाँ हेर्नु है म देखाउँछु तपाईँलाई। अनि के भयो भन्दाखेरि यो टिप होइन मैले ल्याउनु खोजेको खासमा, अनि उहाँहरू चढ्नुभयो, मैले चाहिँ सोचेँ यो ब्रदरहरू चाहिँ होला भनेर मैले चढाएँ। त्यसपछि चढिसक्नु भइसकेपछि धम्बु मार्ग पो जाउँ भन्छ होइन। अनि मलाई थाहा भयो यो चाहिँ अर्कै ब्रदरहरू रहेछ भने कति लाग्छ के भन्यो। अब मैले धम्बु मार्ग भनेर त जिन्दगी नामै नसुनेको नाम धम्बु मार्ग भन्यो, के हो यो धम्बु मार्ग कहाँ भनेर अनि आएँ होइन। अनि के खुसीको कुरा भयो भन्दाखेरि यहाँ हेर्नु है, यो 200 कतिको क्यान्सल गरेको छु कि मैले, कहाँ यहाँ गएँ, यहाँ हेर्नु त मैले 200को टिप ठ्याक्कै क्यान्सल गरेर है, यो मैले देखाउँदैन रहेछ फेरि, यहाँ मैले क्यान्सल गरेको उहाँहरू होला भने मैले चढाइदिइहालेँ क्या, देखाउँदैन रहेछ है साथीहरू यो खास। यहाँ हेर्नु त 00 देखाइरहेको छ, 230 कि कतिको टिप थियो। अनि उहाँहरू चाहिँ ठ्याक्कै चढ्नु भयो क्या। त्यसपछि चाहिँ अनि गफ गर्दै आइयो होइन। अनि मलाई थाहा भयो नि त यो उहाँहरू रहेनछ भनेर मैले क्यान्सल हानेँ। कहाँ जाने भनेको धम्बु मार्ग भनेर, अब कति लाग्छ भने मलाई त थाहा छैन नि त कहाँ हो यो धम्बु मार्ग भनेको। उहाँहरू पनि अब बिचरा हङकङबाट आउनुभएको मान्छेलाई झन् कहाँ थाहा हुन्छ होइन, हामी यहीँ काठमाडौँमा बसेको मान्छेलाई थाहा छैन, झन् ब्रदरहरूलाई थाहा हुन्छ त, थाहा हुँदैन नि त। त्यसपछि अनि आइयो, गफ गर्दै आइयो, दुःख सुखको कुरा, हङकङमा बस्नुहुँदो रहेछ ब्रदरहरू। अनि त्यसपछि आइसकेपछि यहाँ अब मलाई चाहिँ के लागिरहेको थियो, लोकेसनले चाहिँ ऊ माथिबाट देखाइरहेको थियो होइन। अनि मैले भने ब्रदर यो लोकेसनले चाहिँ घुमाउँछ होइन, त्यही भएर हामी चाहिँ अलिकति सर्टकट हानौँ भनेर टक्क गरेँ।
त्यसपछि मैले यहाँ छिराएको, ठ्याक्कै उहाँको फोन आएर रोक रोक गाडी रोक भनेर यहाँ रोकेँ होइन। यहाँ घुमाउनु ठाउँै छैन क्या, घुमाएर फर्क्यौँ भनेको। अनि फर्स्ट टाइम आएँ है यो बाटोमा, अनि म त बाटो छैन होला भनेर। यहाँ चाहिँ पिच रहेछ, अलिकति तलतिर चाहिँ थिएन, पिचै थिएन। यहाँबाट ऊ पुग्छ क्या, नखीपोट सखीपोट त्यस्तै लाग्यो मलाई त है। अनि ब्रदरलाई अब दुःख सुखको कुरा गर्दा गर्दै उहाँले चाहिँ आइसकेपछि ओर्लेर यहाँ 1000 रुपियाँ दिनुभयो है। उठ्नु चाहिँ 580 मात्र देखाएको थियो। अब ब्रदरले अब दुःख छ होइन, नेपालमा गाह्रो हुन्छ भन्नु थाल्यो होला, सोच्नुभयो होला, उहाँले चाहिँ 1000 दिनुभयो है। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर एउटा सानो इन्फर्मेसन है। ल, टिप नलाएर बसिरहेको थियो, कति 2200 2300 कति कमाएको थियो होला। उहाँ ब्रदरले यत्रो एकैचोटि 1000 रुपियाँ दिँदाखेरि धेरै राम्रो भयो। यो नखीपोट जस्तो लाग्यो, यो विशाल नगर के के विशाल चोक भन्छ नि त्यो जस्तो लाग्यो यहाँबाट। अब हामी यहाँ घुमाएर खाजासाजा खान्छौँ। अनि कति बज्यो, 3 बज्यो है। 2700 कि कति कमाएर बसिरहेको थियो। जे होस् राम्रै भयो है। अब ब्रदरले हामीलाई यत्रो पैसा दिनुभयो, thank you brother है। उहाँलाई मैले भनेको छैन मेरो च्यानल छ भनेर, अब गफ गर्दै आएको होइन। जे होस् अब राम्रै भयो ल। अब हामी फर्किन्छौँ है, यहीँ घुमाउनु पर्ला। अब कहाँ कति उता गइरहने, यहीँ ठुलो बाटो छ, यहीँ घुमाउँछ घुम्छ। यहाँ भिडियो बनाउँदाखेरि चाहिँ अलिक नघुमा मात्र ल, यहाँ घुम्ने रहेछ, यहीँ घुमाएर फर्किन्छौँ है त। खाजा खान जानु पर्यो अब। ल साथीहरू, यो हाम्रो खोलाको देख्नुभएको चाहिँ यो बाटोबाट चाहिँ हाम्रो जुन यो हेटौँडा तराई जोड्ने फास्ट ट्र्याक भनेको छ नि, त्यो चाहिँ यहाँबाट आउँछ है। माथि दिएको थियो, माथि दिँदाखेरि चाहिँ हाम्रो स्थानीय यो चापागाउँको त्यहाँको बस्तीको मान्छेहरूले चाहिँ विरोध गरेको भएर त्यहाँ चाहिँ अहिले खासै छैन, त्यो नलाने नै भयो क्या अरे, फर्कायो होइन। अनि अब राम्रै भयो आज जे होस् है। अब कमाइ चाहिँ के भएको खै घटिरहेछ है। अनि तनाव चाहिँ तनाव हुँदो रहेछ है आजभोलि, किन भन्दाखेरि अब लिटरमै 15-15 रुपियाँ बढाएछ होइन। अनि यहाँ यसो हेऱ्यो होइन, झन् इन्डियामा चाहिँ अब आफूले छानेर लानु मिल्यो नि त होइन, कति के भनेर छानेर लानु मिल्यो। झन् त्यो के भन्छ हाम्रो याङ्गोमा झन् हेर्नै मिल्दैन, यस्तो दिमाग खराब हुँदो रहेछ। याङ्गो गर्ने भाइहरू साथीहरूलाई चाहिँ के कस्तो छ होला है, मैले पनि गरेकै हो याङ्गो, नगरे होइन। यहीँ पो झर्नु भएको रहेछ। ए ब्रदरहरूको त यहाँ फार्म पो रहेछ, यहीँ ओर्लिनु भएको रहेछ। यहाँ हामी पनि अलिकति अगाडि छौँ है, फार्म गरेर बसेका छौँ अहिले। फार्म भन्दा पनि तरकारी खेती है। यहाँ हाम्रो ब्रदरहरूले चाहिँ फार्म खेती फार्म गर्नुभयो होला सायद। ल है, हाम्रो फास्ट ट्र्याक यही हो है ब्रदरहरू, तराईबाट राजमार्ग जोड्छ नि। यो बाटो देखेर चाहिँ मैले खास हेर्नु त यहाँ हाम्रो यो बाटो देखेर चाहिँ मैले चाहिँ बाटो छैन होला भने डर लागिरहेको थियो क्या है। कहिलेकाहीँ के कस्तो हुन्छ भन्दाखेरि म्यापले चाहिँ देखाउँछ क्या, बाटो देखाउँछ, तर देखाएकै थिएन है, हामीलाई चाहिँ बाटो देखाएको थिएन। मैले चाहिँ अन्दाजमा हानिदिएको कि यो सर्टकट हानिदियो भनेर। कहिलेकाहीँ फेरि बर्बाद पनि हुन्छ है साथीहरू, धेरै सर्टकट पनि खोज्नुहुन्न है। हेर्नु त यहाँ बाटो, अनि यस्तो बाटो देख्दाखेरि मलाई त विश्वासै लागेको थिएन कि यो बाटोले चाहिँ होइन होला जस्तो लागेको थियो। त्यही पनि आएँ है, राम्रै भयो ल, खुसी लाग्यो। यस्तो कहिलेकाहीँ मात्रै हुन्छ क्या, हुन त अघि टुरिस्टहरू चढ्ने बेला पनि दिनु त दिएको थियो है। अब यो कहिले बन्ला त यार, कमेन्ट गर्नु त साथीहरू है, यो कहिले बन्ला हेत्तेरिका दुःख लाग्छ भने हेर्नु न। यहाँ अझै काम हुँदैछ, चाइनाको मान्छेहरू होला सायद है। यहाँ यत्रो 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 भइरहेको रहेछ कामहरू, सिद्धिने कहिले होइन। अब हेरौँ, अब बालेन सरकारहरू पनि खै कहिले बनी, अझै 10-15 दिन लाग्छ भनेको छ। ठिकै छ, उहाँहरू आएर राम्रो गरिदिनु हुन्थ्यो। अब उहाँहरूलाई पनि समस्या चाहिँ पर्छ होला है, किन भन्दाखेरि यो अर्थतन्त्र, विश्वको अर्थतन्त्रै डामाडोल छ नि त होइन, त्यही भएर गाह्रो छ होला। ल हाम्रो घर पनि यता यतै नजिकै हो है, अलिकति भन्न त मैले भनेको थिएँ उहाँलाई यस्तो टाढा रहेछ भनेको थियो, टाढा भएर चाहिँ यत्रो पैसा उठ्यो होला नि भनेर भनेको थियो। अनि मलाई फेरि किन आउनु मन लागेको थिएन भन्दाखेरि यसो हेरेको म्यापमा कहाँ हो कहाँ हो जस्तो कि चापागाउँबाट कहाँ कता भित्रभित्र जस्तो पनि देखाए जस्तो लाग्यो क्या। अनि मलाई चाहिँ फर्किनुपर्छ होइन, अब यहाँबाट पनि फर्किनु त पर्छ, माथिसम्म त जानै पऱ्यो, टिप पाउँदैन होइन। अनि त्यस्तै भयो क्या दिमागमा चाहिँ, ला अब उहाँबाट फर्केर आउनुपर्छ, चढिसक्यो भनेर जस्तो चाहिँ भएको थियो है। त्यही पनि ठिकै राम्रै भयो। हाम्रो घर चाहिँ यतातिर है, यतैतिर उतातिर हो, यो अझै भित्रै छ, भित्रतिर छ। त्यो पनि ठिकै छ, राम्रै छ हामीलाई पनि अहिले है। अब तरकारी सरकारी खेती गरेका छौँ, खै उम्रिन्छ कि उम्रिँदैन, आशा गरौँ उम्रिन्छ भनेर। भरे बेलुकातिर पानी हालिदिनु पर्ला, हिजो अस्ति त पानी परेको थियो, हालेन है। के कस्तो छ यसो कमेन्ट पनि गरिदिनु न, तरकारी खेतीमा के के गर्नुपर्छ। मैले त सबै नेटबाट हेरेर सिकेर गर्दैछु होइन। अब मेरै गल्तीबाट चाहिँ मैले सबक सिक्छु नि त, आउँदिनँ भनेर चाहिँ नबसौँ होइन। धेरै कुराहरू सिक्नुपर्छ है साथीहरू। ल अहिले फेरि भेटौँ है। यहाँ अलिकति एउटा आमाको पसल अलि अगाडि छ, त्यहाँ देखेको, देख्यो भने त्यहाँ आउँछु बेला बेलामा आएर त्यहाँ खाजा खान्छु क्या, नेवारी खाजा राम्रो खालको पाउँछ। ल हेर्नुहोस् साथीहरू, यो डिक्स होमको अफिस पनि रहेछ यहाँतिर है, ठुलै रहेछ छाताहरू। उहाँहरूको नेटवर्क पनि राम्रै होला सायद है, मैले त चलाउँदैन।
ल एकछिनमा भेटौँ है साथीहरू, एकछिनमा फेरि। तेरो यतिखेर ठ्याक्कै 5 बजेर कति मिनट गयो है, खै हेरौँ त। 5 बजेर रहेछ, 2-3 मिनट बाँकी रहेछ। अनि भाइलाई एउटा सानो अफर दिएको थिएँ मैले। म अघि भैँसीपाटी उसकै घर नजिकै पुगेको थिएँ ठ्याक्कै है। भाइले चाहेको भए अनि मैले सोधेको थिएँ कि त्यो टिप लिएर जाऊ अनि उताडै काममा जाऊ भनेको थिएँ। उसले चाहिँ सुतिरह होला बिचरा, सुतिरह भएर म आउँदिनँ त पुऱ्याउनुहोस् अनि फेरि घरमै आउनुहोस् भनेको। त्यसरी आएको भए चाहिँ मलाई धेरै सजिलो हुन्थ्यो होइन। अब भाइ आइदिएन, ठिकै छ, नआएको पनि ठिकै छ। अब उहाँलाई लिन जान्छु, लिन गएर पुऱ्याइदिउँला होइन। अनि त्यसपछि कमाइ समाइ चाहिँ आज धुस्नो खत्तमै भयो नि, किन भन्दाखेरि आज हाम्रो ब्रदरले 400 नदिएको भए 4100 भनेपछि 3600 जति 3700 जति कमाइ हुन्थ्यो है। अनि यहाँ अघि म यो बाटो आउनु लाग्थेँ बागबजारको, ठ्याक्कै म्यापले फेरि बाटो छैन भनेर देखाइदिरहेको क्या, ठ्याक्कै याद आइरहेको क्या। झन्डैले म यताबाट आएको, यो पुतली सडक भएर आएको भए फेरि एक राउन्ड घुम्नु पर्थ्यो है। के अब ल साथीहरू ठिकै छ, अब कमाइ 4100 भयो होला सायद है, टोटल 4100-4200 भयो होला, त्यो गेस गरेँ मैले, जस त्यति हुनुपर्ने हो। हाम्रो ब्रदरले बोनस दिएर शुद्ध गर्दाखेरि ठिकै छ, अब राम्रै भयो। अब चिन्ताको विषय खासै केही छैन, त्यही हो पेट्रोल सेट्रोल नआउला कि भन्ने मात्रै एउटा चिन्ता हो। 15 रुपियाँ बढेको छ, अब भोलिको दिनमा फेरि बढ्छ होला अझ पनि जस्तो लाग्छ है, किनकि डिमान्ड हाई भयो नि त, डिमान्ड हाई भयो, पेट्रोल डिजल केही पनि छैन, ग्यासहरू छैन नि त। अब हामीलाई मात्र असर गर्ने होइन, विश्वभरिलाई हुने हो। अब उनीहरूले नै सोच्नुपर्ने कुरा थियो, अब सोच्दैन, ठिकै छ। अब जे हुन्छ देखाइजाएका होइन, आत्तिएर पनि भएन, डराएर पनि भएन होइन। राम्रो स्थिर चल्ने हो भने देश, यो विदेशमा पनि सबै संसारभरि राम्रो चल्ने हो भने यो हामीलाई किस्ता हाल्नलाई 50,000को चिन्ता चाहिँ छैन है, कहिले पनि डराउनु पर्दैन क्या मैले 50,000 हाल्न सक्दिनँ होला भनेर। खट्नुहोस्, मिहिनेत गर्नु सक्छ होइन। अनि तपाईँहरू चाहिँ अहिले नआउनुहोस् है, आउनै भयो भने नि इभी गाडी किन्नुहोस्। इभी गाडी किने पनि फेरि यस्तो छ, अहिले बिजनेसमा हात नहाल्नुहोस्, तपाईँहरू लगानी नगर्नुहोस्। के गर्नु भन्दाखेरि कसैको 2-3 महिना है, धेरैलाई भन्दिनँ, 2-3 महिना कसैको जागिर खानुहोस् न। यो ट्याक्सी नै फिल्डमा आउनुहुन्छ भने चाहिँ कोही साहुहरूको 2-4 महिना चलाउनुहोस् है। अहिलेको अवस्थामा चाहिँ के भन्न सकिन्न कि, किनकि भोलि डिजल पेट्रोल आएन भने त तपाईँलाई त सहकारी ब्याङ्कहरूले त घोक्रो ठ्याक्लाउँछ, जसरी पनि उसको ब्याज मात्रै भए पनि दे भनेर के चिज गर्छ, साउ नदिए पनि ब्याज दे भन्छ, ब्याज कहाँबाट दिने कामै नगरेपछि होइन। त्यही हो समस्या छ, त्यही भएर अहिलेलाई हेरेर पर्ख भन्ने समय हो है। पर्खिनुहोस्, हेर्नुहोस् है, सकेसम्म बरु कसैको काम गर्नुहोस्, 2-4 महिना त हो नि। अनि त्यसपछि यो वारहरूको कुराहरू के के हुन्छ हेर्नुहोस्। देशमा पनि अब नयाँ नयाँ नेताहरू होइन, युवा नेताहरू आएको छ, केही चेन्ज होला कि केही होला कि है। अहिले तत्काल नलिनुहोस्, मेरो सुझाव मान्नुहुन्छ भने होइन मलाई ठिक छ, म जे जस्तो भए पनि लिन्छु भन्नु भने लिनुभयो भने ठिकै छ। फेरि मैले भन्दैमा लिँदै नलिनु पनि होइन, तपाईँको इच्छा होइन। ल मेरो सुझाव चाहिँ त्यही हो, अहिलेलाई चाहिँ पर्ख र हेर भन्ने समय हो। पर्खिने हेर्ने हो कि के हुन्छ होइन भविष्यमा। 2-3 महिना मात्रै हेर्नु, धेरै पनि हेर्नु पर्दैन। 2-3 महिनामा समयले बताइहाल्छ कि वार हुन्छ हुँदैन होइन, पेट्रोल डिजल आउँछ आउँदैन, ग्यास आउँछ आउँदैन, सबै त्यतिखेरै थाहा हुन्छ, 2-3 महिनाभित्र पनि थाहा हुन्छ। जे होस् मेरो विचारअनुसार चाहिँ ट्रम्पले धेरै थेक्न सक्दैन कि, ट्रम्पले मात्रै होइन विश्वले नै 2-3 महिनाभन्दा धेरै कहाँ थेक्न सक्छ है। 2-3 महिनामा त मान्छे पागल भइहाल्छ नि, त्यो पेट्रोल डिजेल केही पनि आएन भने त गाह्रो हुन्छ। ल साथीहरू, अब बाबुलाई भाइलाई दिन जाँदैछु। अघि मैले फोन गर्दा उठाएन, ल मैले मेसेन्जरमा गरेको थिएँ, पछि मेसेन्जरमा उठाउँदा जान्छौ काममा बाबु भनेको, सुतिरह होला बिचरा, होइन दाइ गराउनु म सक्दिनँ अहिले जाँदिनँ भने बिचरा निन्द्रा डिस्टर्ब पनि भयो होला। ल ठिकै छ, राम्रै छ है। अब यो संसारभरि नै यस्तो अशान्ति फैलाएर मात्र अलिक गाह्रो भएको, अहिलेसम्म पनि ठिकै छ। 15 रुपियाँ बढ्दा पनि त्यस्तो गाह्रो चाहिँ छैन, तैपनि अलिकति बढाइदिएको भए राम्रो हुन्थ्यो होइन। रेट कि अलिकति इन्ड्राइभरहरू यो याङ्गोहरूमा चाहिँ हाम्रो रेट अलिक कमै छ होला है, पहिलाकै जति होइन। तेलको भाउ चाहिँ बढाइ बढाइ छ नि त, 20-25 कति बढिसक्यो भने हेर्दा हेर्दै बढेको बढाइ बढेको बढाइ छ। के गर्ने अब, यत्रो पैसा बढिसक्यो, त्यही पनि अब हामीलाई चाहिँ गाह्रो छ, इबीलाई गाह्रो छैन होइन। इबीलाई अझ पनि पोसाउँछ, हामीलाई चाहिँ गाह्रो छ। त्यही पनि ठिकै छ, अब त्यस्तो not bad होइन, नराम्रो छैन, त्यही पनि अलिकति बढाइदिएको भए राम्रो हुन्थ्यो। अनि अझ कति कुराहरू त के रिस उठ्छ भने यत्रो मान्छेहरूले चाहिँ पुरै घटाएर हान्ने के। ल भाइले फोन गर्यो है, म एकछिनमा फेरि भोलि भेटौँला भोलि है त। ल